चैत्र 15 राजावादीहरूको आन्दोलनमा धेरै अपराधिक घटनाहरू घटेको छ। दुईटा ज्यान गएको छ, विभिन्न मान्छेका सम्पत्तिहरू तोडफोड भएका छन्, भाटभटेनी लुटपाट भएको छ, त्यस्तै अरू पसलहरू पनि लुटपाट भएको छ, घरहरू आगजनी, सवारी साधनहरू आगजनी, हात हतियार बोकेर हिँड्ने, प्रहरीको हात हतियार लुट्ने, यी विभिन्न किसिमका आपराधिक गतिविधिहरू भएको छ। यही हो क्राइसिस भनेको। र यस्तो क्राइसिसको बेलामा आम नागरिकबाट सरकार, अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ सहयोग चाहिन्छ। यो प्र्याक्टिस हामीले बसाल्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ। हाम्रो काम बाधा पुर्याइदिने होइन, सत्य तथ्य कुराहरू बाहिर आउनुपर्छ। तर यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ कुन न्युज मानिदिने र कुन न्युज नमानिदिने गाह्रो भयो, त्यो ठम्याउनै गाह्रो भयो। एकतिरबाट यसले यस्तो गर्यो भनेर न्युजहरू आउँछ, अर्कोतिरबाट यसले यस्तो होइन यस्तो चाहिँ गरे हो, अर्कोतिरबाट मलाई थाहा छ ठ्याक्कै भएको यस्तो हो भनेर समाचारहरू एउटै घटनालाई 17 तरिकाबाट व्याख्या गरेर समाचारहरू आइरहेपछि अनुसन्धान गर्ने निकायलाई पनि गाह्रो हुन्छ। हामीलाई चाहिएको के? हामीलाई चाहिएको जे रियालिटी हो, सत्य तथ्य जे हो त्यही चाहिएको हो कि आफूलाई जे सुन्न मन लागेको छ त्यही चाहिएको? अनि के भइरहेको छ भन्दाखेरि आफूले सुन्न चाहेको चिज ठ्याक्कै सुन्यो भने त्यसलाई सेयर गरिदिने 10 जनासँग, आफूलाई सुन्न मन नलागेको चिज तर त्यो सत्य नै हो भने पनि त्यसलाई कि त स्किप गरिदिने कि त त्यसलाई ब्लकै गरिदिने, अनि त्यो चाहिँ अरू सामु नपुर्याइदिने। यस्तो बेलामा कुन सूचना भ्रामक हो, कुन सूचना सही हो, यो चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ। कुनै पनि अथेन्टिक फोटो भिडियो छ भने अनुसन्धान गर्ने निकायलाई बुझाइदिनु होला। यहाँ के भइरहेको छ, एउटै ठाउँको एउटै भिडियोमा दुई खालका आवाजहरू सुनिन्छ, काहीँ गीत बजेका, काहीँ कोही कराइरहेको आवाजहरू सुनिन्छ। कुनै भिडियोहरू केही वर्ष पुराना पनि रोटेट भइरहेछ। अहिले त भ्रम फैलाइदिनु छ। असुल ग्यास हानेका कति चित्रहरू पुराना पनि अहिले आइरहेछ। रियालिटीमा के भयो पत्ता लगाउनलाई नागरिक समाजको चाहिँ एकदम ठुलो हात हुन्छ यस्तो क्राइसिसको बेलामा। त्यो पत्रकार बित्नु भएको रियल घटना के हो, यतापट्टि सबिन महर्जन बित्नु भएको रियल घटना के हो, भाटभटेनीमा लुटपाट गर्ने ठ्याक्क ठ्याक्क मान्छे को हुन्, कोहीसँग फोटो छ जुन सीसीटिभीमा कैद भएको छैन, जुन रियल छ भने चाहिँ यस्तो बेलामा सहयोग गर्नुपर्छ। यस्तो प्र्याक्टिस हामीले बसाउनुपर्छ, नत्र भने जनतामा झन् डर फैलिन्छ, झन् त्रास फैलिन्छ। मेरो त यसै पनि मुद्दा मिडिया म्यानिपुलेसन नै हो, मेरो त यसै पनि मुद्दा चाहिँ भ्रम नफैलिनु न हो, मेरो यसै पनि मुद्दा निराश भयो धेरै जनताहरू। सो रियालिटी जे हो त्यही हो देखाइनुपर्छ भन्ने हो। सो प्लिज नागरिक समाजले चाहिँ भ्रम फैलाउने काम प्लिज नगर्नुहोस्। यो तरिकाले न्याय पाइँदैन, झुटो खबरहरूले भ्रमहरूले न्याय पाइँदैन। भोलि सही निष्कर्षलाई पनि कसैले मानिदिँदैनन्। त्यो नमानेपछि के हुन्छ, अब अनुसन्धान गर्ने निकायको बदनाम, अब अनुसन्धान गर्ने निकायलाई मान्छेले विश्वास गर्न छोड्छन्, त्यसपछि अनुसन्धान गर्ने निकायमा मान्छे जान छोड्छन्। आफूमाथि केही आरोप कसैले दुर्व्यवहार गर्यो भने अनुसन्धान गर्ने निकायमा पनि जान छोड्छन्, किन भन्दाखेरि पहिल्यै बदनाम भइसक्यो अनुसन्धान गर्ने निकाय। त्यो जान छोडिसकेपछि अपराधीहरू झन् मौलाउने भए, यो जसरी पनि प्रहरीकोमा जाँदैन, जसरी पनि यो कसैको सहयोग लिन जाँदैन। सो नागरिक समाजले चाहिँ भ्रम फैलाउने काम नगर्नुहोस्, सत्य तथ्य कुनै अथेन्टिक कुराहरू छ भने सहयोग गर्नुहोस् सरकारलाई, अनुसन्धान गर्ने निकायलाई।